कसरी म भुले, के म भुले।
एक लकडी क्या जलेगा, एक दो क्या मिलेगा।
सुखले सिकाएको 4 कदम भन्दा दुःखले सिकाएको 2 कदम त्यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भन्ने भयो। अब काम गर्दै जाँदाखेरि खोट लाउने मान्छेहरू धेरै हुन्छन् समाजमा, होइन?
हो
धेरै अप्ठ्यारोहरू भोगेको छु मैले। अब त्यो सबै अप्ठ्यारोहरू यहाँ भन्नुपर्दा त हाम्रो समयले पुग्दैन पनि। एउटा विद्यार्थीलाई 5वटा कपी लगेर दिउँ भने पनि त्यो सरकारलाई मद्दत गरेको हो क्या। सेतोलाई पनि कालो भन् भन्यो भने कालो भन्ने मान्छेहरू पनि छन् क्या समाजमा। त्यस्तो त्यस्तो विकट ठाउँ त झापा जिल्लामै छ क्या। योभन्दा सुगम त अझै पहाडतिर देखिरहेको छु। म पेसा र व्यवसायले म निर्माण व्यवसायी। यो झापा गाउँपालिकाको तल बोर्डरतिर जानुभयो भने विरक्त लाग्छ। झापा जिल्ला भन्ने बित्तिकै काठमाडौँमा थर्किने जिल्ला हो नि त, होइन?
हो हो,
मैले गत साल मात्रै मेरो छोरी गुमाएँ। सधैँ त्यो शोकमा डुबेर त जिन्दगी चल्दैन
एकदमै व्यस्त मान्छे। व्यस्त हुँदा हुँदा बिचैमा तपाईँ त रिल्स टिकटक बनाइदिनुहुन्छ नि मस्त के।
होइन? अब बनाउनै पर्यो नि, जिन्दगीको जिउने क्रमको एउटा पार्ट हो त्यो।
अहिले चाहिँ त्यसलाई सिपी भन्छ के सर, सिपी। एउटा सिपी त खाने सिपी पनि हुन्छ, त्यो सिपी भनेको चाहिँ चहल पहल अरे नि त।
नयाँ कुरा आयो
नदिकन चित्तै नबुझ्ने कि तपाईँलाई चाहिँ। अब यहाँदेखि इलाम जाँदा पनि कन्याममा दिइराखेको छ, अनि त्यहाँदेखि पाँचथर जाँदा नि बिचमा कुनै के भनेर दिइराख्नु भएको थियो। कस्तो त्यो ठाउँले त तपाईँले एकचोटि सम्मान गर्नुपर्ने कि त्यो त्यहाँको स्थानीयले।
होइन? अब आफ्नो सोख पनि हुँदो रहेछ होइन, आफ्नो विचार, आफ्नो सोख। अब त्यो सोखले अब आफ्नो जिउने जीवन जिउने एउटा तरिका रहेछ क्या त्यो पनि, आफैमा खुसी खोज्ने। त्यही भएर त्यस्तोहरू चाहिँ बेला बेला मेरो गइरहन्छ
त्यही त, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेँड भने जस्तो जिन्दगी चाहिँ त्यो हो नि त।
रहेछ। अब धेरै अनुभव गरिँदैछ जीवनको।
जिन्दगीमा रिल्स र टिकटकमा देखाएर अरूलाई जलाउने त होइन होला नि।
होइन होइन, अरूलाई जलाउनको लागि र अरूलाई देखाउनको लागि नितान्त मेरो जे पनि क्रियाकलापहरू हुन्छ मेरो सामाजिक सञ्जालमा र मेरो जीवनमा, एकदम नै रियल जीवनमा पनि त्यो कसैप्रति चाहिँ त्यसले नकारात्मक असर परोस् भन्ने कुरा त मबाट कहीँ कतैबाट हुँदै हुँदैन।
यो सन्तोष कुरुङबाङले भन्या हो कि शैलेन्द्र कुरुङबाङले भन्या हो?
के भन्छ अब त्यो, अब प्राय यो दुईटा नाम हुने मान्छेहरू कमै छ क्या यो संसारमा।
झुक्किन्छ कि नाम दुइटा भयो। त्यसो नभनौँ न, म पनि कक्षा 7 सम्म महेन्द्र मुखिया हो।
ए ल ठिक छ, तपाईँ पनि कमै जस्तै थोरै जुन सङ्ख्यामा छौँ तपाईँ पनि पर्नुहुँदो रहेछ, हजुर पनि पर्नुहुँदो रहेछ। चाहिँ अब मेरो घरमा बोलाउने नाम चाहिँ सन्तोष हो र साथीहरूले पनि प्रायः सन्तोष भनेर बोलाउनु हुन्थ्यो। मेरो स्कुलको नाम चाहिँ शैलेन्द्र कुमार गुरुङबाङ, मेरो आधिकारिक नाम चाहिँ। यहाँले पनि मलाई सन्तोष भनेर प्रायः बोलाउनुहुन्छ।
कन्फ्युज हुन्छ नि कहिलेकाहीँ म्यासेज पठाउँ भने सन्तोष हेऱ्यो शैलेन्द्रमा छ फेरि।
होइन, प्रायः गरेर मायाले जसले बोलाउनुहुन्छ नि, जसले मलाई माया गर्नुहुन्छ नि, सन्तोष भन्नुहुन्छ।
आनन्द सन्तोषसँग भेट हुँदा।
यस
यो नाम चाहिँ कसले घर परिवारभित्रैबाट आएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, किनकि बढी बोलाउँदा त्यो एकदमै प्यारो नाम।
पक्कै पनि। अब सबैको प्यारो भनेको मावली हो। मेरो नाम चाहिँ मेरो मामाहरूले राखिदिनु भएको र मेरो शैलेन्द्र कुमार कुरुङबाङ चाहिँ मेरो बुवाले लेखिदिनु भएको हो, नाम राखिदिनु भएको हो। सन्तोष चाहिँ मेरो मामाहरूले राखिदिनु भएको।
जन्मस्थान त पाँचथरको कुन
मेरो जन्मस्थान भनेको साबिक पाँचथरको हाङ्गुम गाविस वार्ड नम्बर 1 हो। अहिलेको चाहिँ तुम्बेवा गाउँपालिका वार्ड नम्बर 5 पर्दछ। त्यहाँ म जन्मेँ। त्यहाँदेखि म जन्मेपछि मेरो 4 क्लासदेखि चाहिँ फिल्ममा मेरो अध्ययन सुरु भयो। त्यहाँदेखि त्यस्तै त्यस्तै सुरुवात भयो त्यहाँबाट।
पढ्न चाहिँ त्यति मन लाग्दैन थियो होला, किनकि केटाकेटीमा पढ भन्ने हुँदैन थियो नि त प्रायः चाहिँ।
होइन।
तर तपाईँ फिदिममा आउनु भएपछि अलिकति तपाईँलाई पढाइप्रति पढ्नुपर्छ भन्ने चाहिँ लाग्यो होला जहाँसम्म लाग्छ।
मलाई हो
म पनि गाउँमा पढ्दा त खासै पढ्नै मजा आउँदैन थियो।
हनेस्टली भन्नुपर्दा मलाई पढ भन्ने मान्छे चाहिँ हुनुहुन्थ्यो मेरो अभिभावकहरू होइन, पढ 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 भन्नुहुन्थ्यो। तर मलाई त्यति धेरै पढ्नमा तपाईँले भने जस्तै त्यति साह्रै त्यो म किताब प्रेमी चाहिँ होइन, थिइनँ म।
तर किताब प्रेमी धेरै हुनु पनि राम्रो होइन जस्तो अहिले लाग्न थाल्यो कि धेरैको हेरिन्छ।
यस्तो हो, अब मान्छेले अनुभव गर्ने कुरा हो। मैले पनि आजसम्म आउँदा अनुभव गर्दाखेरि मास्टर डिग्री अथवा मान्छेले क्वालिफिकेसन मात्रै हासिल गरेर नहुने रहेछ क्या जीवन जिउनलाई।
हो।
सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छेको डिसिप्लिन हो, मान्छेलाई एकअर्काप्रति गर्ने सम्मान हो, समाजमा घुलमिल गर्न सिक्नु नै सबैभन्दा ठुलो कुरा रहेछ क्या। पढेर मास्टर चाहिँ डिग्री गरेर आफूलाई ठुलो सम्झेर बस्नु पनि हुँदैन रहेछ। त्यो अत्यन्तै महत्त्वपूर्ण हो, मास्टर डिग्री गर्नुपर्छ, मान्छेले क्वालिफिकेसन हासिल गर्नुपर्छ। त्यसको साथसाथै समाजमा पनि भिजेर जाँदाखेरि चाहिँ त्यसले चाहिँ आउटपुट चाहिँ राम्रो दिने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु।
भनेपछि जीवन एउटा यस्तो चिज हो, जिउने कला छ भने सधैँ एक खालको आनन्दमय छ है
त्यो चाहिँ आफैमा भर पर्छ। मान्छेको हरेक व्यक्तिको आफआफ्नो पीडाहरू, आफआफ्नो तनावहरू भइ नै हाल्छ होइन। त्यसमाथि पनि मेरो पेसा त तपाईँलाई थाहा छँदैछ, निर्माण व्यवसाय। निर्माण व्यवसायको जस्तो तनाव पेसा त सायदै अरूको हुँदैन होला, हरेक परिस्थितिले, हरेक एङ्गलबाट। तथापि म चाहिँ वास्तवमा मेरो सामाजिक सञ्जाल टिकटक, फेसबुकमा मात्रै म रमाएको छुइनँ क्या। म वास्तवमा जीवनमा म खुसी नै छु, त्यसलाई म्यानेज गरेर। तनाव त हुन्छ नि, तर त्यो तनावहरूलाई म्यानेज गरेर म हरदम खुसी हुने प्रयास चाहिँ गरिरहन्छु।
भन्छ नि, जस्तो काँडा बिच फुल्ने हुँदो रहेछ जीवन, गीतै छ नि।
हो, एकदम एकदम सही भन्नुभयो।
तपाईँ त गीत पनि बवाल गाउनुहुन्छ
त्यस्तो बवाल त होइन सर,
होइन? तपाईँ गीत गाउनु पनि पछि पर्नुहुन्न के?
पछि चाहिँ पर्दिनँ। अब म प्राय कुनै कुरामा पछि चाहिँ पर्दिनँ, सबै कुरामा पर्फेक्ट चाहिँ छुइनँ।
हो,
तर कसैले गाइदिनु भन्यो भने गाइदिइहाल्छु, कसैले नाचिदिनु भन्नुभयो भने नाचिदिइहाल्छु। त्यो खालको अब म साथीभाइमा अलिकति रमाउने खालको मान्छे भएको कारणले गर्दाखेरि कहिलेकाहीँ गुनगुनाउने चाहिँ गरेको छु। या त्यही देख्नुभयो होला हजुरले।
नाच त बवालै छ नि। कुञ्जन भक्त श्रेष्ठ सरले मात्रै हिजो माने सडकमा चाहिँ जाम गराएर नाच्ने हो साथी भनेर त्यो एकचोटि कालीझोडाको उसमा त्यो कोरोना कालमा नाचेको, साइकल कुदाएर रोकेर नाचेको त बवालै छ नि।
हो हो, मैले हिजो मात्रै देखाएको थिएँ। म कुञ्जन भक्त, हाम्रो आदरणीय कुञ्जन भक्त सरलाई पनि सम्झन चाहन्छु। उहाँले मेन्सन गर्नुभएको थियो, उहाँले कमेन्ट गर्नुभएको थियो हाम्रो भिडियोमा, यहाँले नै हाल्नु भएको थियो, त्यो भिडियो को भ्युज पनि राम्रै रहेछ, राम्रै आएको रहेछ।
ओ ओहो,
त्यसरी हो, त्यसरी नै रमाइलो गर्ने रहेछ नि त जीवनमा।
तपाईँले भन्नुभयो म सबै कुरो गर्छु। एउटा हाम्रो पत्रकारिता क्षेत्रमा पनि के भन्छ भने jackal of all master of none, के सबै कुरोमा अलिअलि बुझिराख्ने भन्ने कुरो नि। तर तपाईँ चाहिँ गरी पनि हाल्नुहुन्छ कि, नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, साथीभाइसँग हेलो हाई पनि दिनुहुन्छ। बिहान माथि पाँचथरमा ब्याडमिन्टन खेल्दै गरेको मान्छे, लाइभ गरिरहेको मान्छे भोलिपल्ट बिहान चाहिँ वृन्दावनमा ब्याडमिन्टन खेल्न आइराख्नुहुन्छ कि तपाईँ। यो युवा जोस भनेको फरक हुन्छ है,
अभियसली अब फरक हुन्छ। अब अहिले त कस्तो छ भने स्रोत साधन भएको कारणले गर्दाखेरि पनि हो पहिलो कुरा त। फिदिमबाट 7 बजी हिँड्दाखेरि पनि यहाँनिर राति 11 बजी त आइपुगिहालिन्छ होइन। अनि विशेष गरेर अब राति चाहिँ किन बस्ने भन्ने पनि हुन्छ नि त। फिदिममा काम सकिसकेपछि आखिर सुत्ने नै हो, यो टाइममा त म बिर्तामोड पुग्छु, बिहान म ब्याडमिन्टन खेल्न पनि पाउँछु भन्ने खालको हुन्छ र बिहानैदेखि अरू कामहरू पनि भ्याउन सकिन्छ। त्यही भएर अब जोस जाँगर त सास रहिन्जेलसम्म राख्नै आश हुन्छ, राख्नै पर्ने हुन्छ सर।
आश हुन्छ, आश हुन्छ।
तपाईँलाई त्यो साथ चाहिँ टोयोटाको हाइलक्सले पनि दिइरहेको छ,
होइन, यो भौतिक
किनकि गन्तव्यमा पुग्नको लागि एउटा सहज आरामदायी यात्रा पनि हो नि।
त्यो पनि हो एउटा पाटो, एउटा भौतिक रूपमा मसँग गाडी होला के होला, त्यसले आवात जावातमा मेरो यात्रामा त्यसले पक्कै पनि सहजता गराएकै छ। त्योभन्दा पनि शक्तिशाली के हुन्छ, एउटा श्रीमान अथवा एउटा छोरा, एउटा चाहिँ एउटा व्यापारी मान्छेलाई चाहिँ सबैभन्दा शक्ति चाहिँ कहाँबाट प्रदान हुन्छ भनेर म भनौँ,
आहा, मैले बुझिसकेँ।
मान्छेले स्रोत साधन पैसा मात्रै भएर पनि हुँदैन रहेछ कि, उसको ब्याक फोर्समा को छ, उसलाई सपोर्ट गर्ने के छ, हरेक सुख दुःख सबैभन्दा शक्तिशाली चिज चाहिँ त्यो हुँदो रहेछ क्या। त्यो चाहिँ म मेरो श्रीमतीलाई श्रेय दिन चाहन्छु, किनभने उसले मेरो हरेक दुःखमा हरेक सुखमा ब्याकबाट चाहिँ मलाई सपोर्ट गरिरहेको हुन्छ। उसले दिएको सल्लाह र उसले गरेको सपोर्ट, उसको जुन हौसला हुन्छ नि, त्यो नै सबैभन्दा शक्तिशाली हुँदो रहेछ क्या। मलाई त उसले हौसला दियो भने फिदिमबाट यहाँ आएको पनि थाहा हुँदैन, यहाँबाट फिदिम गएको पनि थाहा हुँदैन, काठमाडौँ गएको पनि थाहा हुँदैन। त्यस्तो शक्ति हुँदो रहेछ क्या। मैले चाहिँ त्यो अनुभूति गरेको छु सर।
अब त्यसमाथि पनि लभ म्यारिज होला,
एकदम लभ म्यारिज हो मेरो।
किनकि तपाईँलाई यसो बुझ्दा तपाईँ आफै एक्टिभ हुनुहुन्छ नि, त्यो भएको हिसाबले अब समय र परिस्थितिलाई तपाईँ बुझ्न सक्नुहुन्छ। म अहिलेसम्म तपाईँसँग भेट भएको जति वर्ष भयो, तर तपाईँले समयलाई बुझेर अगाडि बढ्नको लागि ती कुराहरू गरिरहनु भएको छ। लभ चाहिँ कति महिना कि वर्षै पर्यो भन्न मिल्छ होला अब त।
अब यो धेरै कुराहरू, अब कति कुराहरू अब गोप्य पनि हुन्छन् होइन, कति कुराहरू अब गोप्य राख्नुपर्ने पनि हुन्छ होइन। तर उसको र मेरो लभ म्यारिजै हो, लामो नै पर्या हो, निकै लामै पर्या हो होइन। अब एकदम उसले पनि माया गर्थ्यो, मैले पनि माया गर्थेँ, एकअर्कामा छुट्टिन नसकेरै हाम्रो माया चाहिँ विवाहमा परिणत भयो र अहिले जिन्दगीमा रन गर्दैछ।
अब यो कुरोमा नि अब कहिलेकाहीँ पारिवारिक ठ्याक्क ठुक्क पर्छ नि, त्यो अवस्थामा कसैले चाहिँ आफ्नो अभिभावकलाई सेयर गर्ने केही गर्ने हुन्छ।
हजुर,
तपाईँहरूमा कहिलेकाहीँ यो अब मलाई लाग्छ कहिलेकाहीँ ठ्याक्कठुक्क पऱ्यो भने चाहिँ अरूलाई केही सेयर गर्नुहुन्छ कि हुनुहुन्न?
यो चाहिँ वास्तवमा मैले मेरो श्रीमतीबाटै सिकेको है यो कुरा चाहिँ। ठ्याक्कठुक्क त अवश्य हुन्छ नि, सानो सानो कुरोमा हुन्छ, कहिले ठुलै पनि प्रब्लम आएको हुनसक्छ, हुन्छ
अगल्टो नठोकिकन चाहिँ आगो बल्दैन भन्छ नि।
हो। तर यो कुरा नि, यो कुरा चाहिँ हामी दुईजना बिच मात्रै रहन्छ, न मेरो छोराछोरीलाई थाहा हुन्छ, न मेरो घरमा त 10-12 जना मेम्बर छौँ हामी, कसैलाई पनि थाहा हुँदैन।
ओहो, सलाम छ
हामी जे गर्छौँ कोठाभित्र सक्छौँ, त्यहाँदेखि बाहिर कसैलाई पनि थाहा हुँदैन। ठ्याक्का ठुक्का पऱ्यो कि परेन, के कसैलाई केही थाहा नै हुँदैन। यो कला चाहिँ ममा होइन, मेरो श्रीमतीमा नै छ यो चाहिँ।
भाइ, त्यो बाहिर त्यस्तो रिसाएको जस्तो नि हुनु भएन, कहिलेकाहीँ त निस्किनु पऱ्यो नि।
भएन भएन, हो।
अब यही उमेरमा तपाईँ त यतिवटा सङ्घ संस्थामा हुनुहुन्छ, आफ्नै दुईवटा निर्माण कम्पनी पनि छ, त्यो सबै चाहिँ तपाईँ कुन कुनमा हुनुहुन्छ तपाईँले नि एकचोटि सरर भनिदिनुहोस् न।
म पेसा र व्यवसायले म निर्माण व्यवसायी। मेरो दुईवटा कम्पनीहरू छन्, एउटा एसएस कन्स्ट्रक्सन प्राली र अर्को भद्रकाली माता निर्माण सेवा प्राली। यो दुईवटा कम्पनीहरूबाट मैले धेरै ठाउँहरूमा चाहिँ सरकारी निकायका ठेक्काहरू मैले गरिरहेको छु र मैले यो पेसामा लागेको धेरै वर्ष भइसक्यो। मैले धेरै निर्माण कार्यहरू सम्पन्न गरिसकेको छु र अहिले धेरै निर्माण कार्यहरू पनि सञ्चालनमा छन्। सङ्घ संस्थाको कुरा गर्दा म जब यहाँ बिर्तामोडमा आएँ, म बिर्तामोडमा आएको पनि लगभग 17-18 वर्ष भइसक्यो। म पहिला, धेरै पहिला त म आफ्नो व्यवसायमै तल्लीन रहेँ, डुबेँ भनौँ न, डुबेँ।
त्यस पछाडि चाहिँ म अलिकति यो समाजमा पनि केही गर्नुपर्छ र साथीभाइहरूलाई पनि साथीभाइ पनि राख्नुपर्छ भन्ने हिसाबले म सामाजिक क्षेत्रतिर, सामाजिक सङ्घ संस्थातिर पनि म प्रवेश हुन थालेँ। पहिला त म आफ्नै व्यवसायको निर्माण व्यवसायी सङ्घ पाँच थरबाट सुरु गरेँ।
हजुर हजुर,
निर्माण व्यवसायी सङ्घ पाँच थरको सदस्य भएँ। त्यस पछाडि निर्माण व्यवसायी महासङ्घ कोशी प्रदेशको कार्य समिति सदस्य पनि भएँ। त्यसै गरी अहिले चाहिँ म यो लायन्स क्लब अफ इन्टरनेसनल भन्छ, यो संसारकै सबैभन्दा ठुलो एउटा सामाजिक संस्था हो। त्यो अन्तर्गतको हाम्रो नेपालमा 15वटा डिस्ट्रिक्ट छन् र डिस्ट्रिक्ट 325 C भनेको चाहिँ हाम्रो यो कोशी प्रदेशभित्रको एरियालाई छुन्छ। यो डिस्ट्रिक्ट 325 C को म अहिले एरिया चिफ छु र यो मेरो एरिया अन्तर्गत चाहिँ 20वटा क्लबहरू छन् र त्यो 20वटा क्लबहरूलाई चाहिँ मैले मोनिटरिङ गर्ने काम गर्ने गर्छु। त्यसै गरी अर्को सङ्घ संस्थाको कुरा गर्दा म यही क्षेत्रको रोटरी क्लब अफ बिर्तामोडको बोर्ड अफ डाइरेक्टर छु। विगत 3-4 वर्षदेखि नै कन्टिन्यू बोर्ड अफ डाइरेक्टरमा बसेर काम गरिरहेको छु र अलिकति म खेल क्षेत्रमा पनि रुचि राख्ने मान्छे। अघि पनि हजुरले कुरा उठाउनु भएको थियो, माथि फिदिममा बिहान ब्याडमिन्टन खेलेर त्यसको भोलिपल्ट फेरि यहाँ बिर्तामोडमा खेलिराखेको देख्छु भन्नुभयो।
बिहान बिर्तामोडमा।
म ब्याडमिन्टनमा अत्यन्तै रुचि राख्ने, समग्रमा खेल क्षेत्रमा रुचि राख्ने मान्छे र झापा जिल्ला ब्याडमिन्टन सङ्घको सदस्य पनि छु र झापा गोल्ड कपको पनि म सदस्य रहेर काम गरिरहेको छु।
यो मुख्य त एउटा पेसा बिना कुनै पनि काममा सम्भव छैन। मलाई जहाँसम्म लाग्छ तपाईँलाई निर्माण व्यवसाय बनाउनको लागि चाहिँ कहिलेकाहीँ तपाईँले जन्मदिनको बेला स्टाटसमा पनि लेख्नुभएको हुन्छ कि मलाई एउटा कर्म दिने बुवाको रूपमा तेज कुरुङबाङलाई सम्झेर तपाईँले जन्मदिनको शुभकामना दिइराख्नु हुँदा चाहिँ म यसो हेर्छु, त्यो एउटा गुरु एउटा कर्ममा अगाडि बढाउनको लागि चाहिँ तेज कुरुङबाङ र सुनिता कुरुङबाङ नै हुनुहुन्छ।
हजुर एकदम। म आज जहाँसम्म छु, जे छु, मेरो मेहनत, मेरो आफ्नो कला त्यो होला, फाल्टो विषय हो, तर मलाई बाटो देखाइदिने मान्छे, तिमीले यसो गर्नुपर्छ भनेर बाटो देखाइदिने मान्छे, तिमी राम्रो बाटोमा हिँड्नुपर्छ, यो पेसामा हिँड्नुपर्छ भनेर बाटो देखाइदिने मान्छे, मलाई पढाइदिने मान्छे, मेरो अभिभावक, मेरो बुवा आमा समान तेजकुमार कुरुम्बाङ नै हो मेरो आइडल, होइन?
हजुर,
सुनिता कुरुम्बाङ मेरो काकी, तेजकुमार कुरुम्बाङ मेरो काका, उहाँहरू नै हो मेरो आइडल। किनभने उहाँहरूले चाहिँ यो बाटो नदेखाइदिनु भएकोमा सायदै म कुन अरब कन्ट्रीमा बेल्चा हानिरहेको हुन्थेँ। यो त कन्फर्म हो, कन्फर्म हो। मैले त्यसमा प्रवेश गरिसकेपछि आफ्नै अनुभवहरू बटुलेँ होला, होइन, आफ्नै कलाहरू प्रयोग गरेँ होला, त्यो फाल्टु कुरा हो, परिश्रम होला, आफ्नै होला, त्यो त गर्नैपर्छ।
मेहनत परिश्रम छ आफ्नो।
त्यो परिश्रम नगरी, मिहिनेत नगरी त कुनै फल प्राप्त हुँदैन। तर यो बाटोमा हिँड्नुपर्छ भनेर श्रेय दिने र मेरो आइडल चाहिँ मैले मेरो काकालाई नै, मेरो काका तेजकुमार कुरुम्बाङलाई नै मान्दछु। र म यो हरेक जहिले पनि भन्छु, यो कुरा कसैले सोध्यो भने कसरी प्रवेश गरिस् र के हो भन्यो भने मेरो ब्याकग्राउन्ड त्यही हो, म त्यही नै भन्छु।
किनकि म पनि एउटा टेलिभिजन रिपोर्टिङको क्रममा चाहिँ उहाँलाई जस्तो सिद्धिको भयो, हुलाकी मार्ग भयो, मेची राजमार्गको होइन, धेरै रिपोर्टिङ गर्दा पनि म हिँडेको छु, दाइसँग दिदीसँग म भेट भएको छ होइन। त्यो भएको हिसाबले पनि तपाईँको अहिले जुन एउटा यो निर्माण क्षेत्रमा अगाडि बढ्नुभयो, मलाई लाग्छ तपाईँको मेहनत एउटा नियमित लागिरहने हुन्छ नि, त्यसमा तपाईँको लगाव चाहिँ अत्यधिक छ र यो सफलता अहिलेसम्म तपाईँले हात पार्नु भएको हो।
हजुर हजुर, एकदम एकदम
तर काम गर्दै जाँदा कहिलेकाहीँ त अप्ठ्यारा पनि हुन्छ नि, निर्माण व्यवसाय भनेको यस्तो हो, कहिलेकाहीँ चाहिँ राम्रो गर्दा गर्दा पनि बिग्रिन्छ, घाटा हुन्छ, त्यो त एकदमै हुन त नो रिस्क नो गेम पनि भन्छ। के लाग्छ अहिलेसम्म तपाईँले त्यस्ता अप्ठ्यारो पनि त भोग्नु भएको होला?
छु।
धेरै अप्ठ्यारोहरू भोगेको छु मैले। अब त्यो सबै अप्ठ्यारोहरू यहाँ भन्नुपर्दा त हाम्रो समयले पुग्दैन पनि। धेरै अवरोहहरू मैले खपेर आएको छु यो निर्माण कार्यमा होइन। त्यसमा एउटा मात्रै भन्न चाहन्छु, सयौँ छ त्यसमा होइन। धेरै दुःखले कामहरू सक्नुपर्छ, त्यसको पीडाहरू, त्यहाँभित्रको पीडाहरू, त्यहाँको वेदनाहरू नि अब यो भनेर पोख्त गर्न सकिँदैन क्या।
हजुर।
कुनै पनि सागरको गहिराई नाप्नु छ भने त माथिबाट हेरिँदैन सकिँदैन, त्यहाँ डुबुल्की मार्नै पर्छ नि कति गहिरो छ भनेर।
हो हो
त्यो भएकोले त्यहीभित्र डुबुल्की मारेर हेर्दा मात्रै थाहा हुन्छ क्या त्यो गहिराई कस्तो छ भनेर। त्यस्तै हो यो निर्माण व्यवसाय पनि। हामीले अहिले गाह्रो छ गाह्रो छ मात्रै भन्दैछौँ क्या, तर त्यहाँभित्र छिरेर हेऱ्यौँ भने धेरै कठिनाइहरू छ। त्यो धेरै कठिनाइहरू छ। त्यो मध्येको एउटा चाहिँ अब त्यो कसैको पनि दोष छैन होला, अब कति कुराहरू टेक्निकल पनि नमिलेको होला। त्यो मध्येको एउटा मेरो आज 3 वर्ष जस्तो भयो, एउटा पाँचथरमा नावाखोला पुल भन्ने मैले बनाएँ।
हजुर।
त्यो एकदमै त्यो सँगसँगै निस्केको टेन्डरहरू एकदमै पछि, अब म अलिक छिटो काम गर्ने खालको मान्छे, पहिलादेखि नै अलिक छिटो काम गर्थेँ, अनि मैले चाहिँ अलिक छिटो काम गर्ने भएँ। पुल सकिहालेँ। अब पुल सकेर तपाईँको कार्तिकको 15 गते चाहिँ त्यतिखेर हाम्रो भौतिक मन्त्री हाम्रो इन्द्र आङ्बो मौसम हुनुहुन्थ्यो पाँचथरबाट, उहाँले नै हालेको बजेट थियो। अनि उहाँलाई उद्घाटन गर्ने भनेर हामीले डेट कन्फर्म गरिसकेका थियौँ। अब जेठ असार साउन भदौ असोजको बाढी थामेको पुल होइन, तर त्यहाँ चाहिँ कार्तिक 1, 2, 3 गते आएको बाढीले त्यो चाहिँ माथिबाट शिरबाटै एकदम त्यो कोल्याप्स भएर आयो क्या त्यहाँको पहाडहरू। किनभने त्यहाँ स्क्याभेटरले चाहिँ अब बाटोघाटो जहीँ त्यहीँ घरै घर पुऱ्याएको थियो नि त, जुन खालको अव्यवस्थित विकासको कारणले गर्दाखेरि त्यहाँ ठुलो घटना भयो। त्यहाँ मान्छे पनि त्यो समयमा 22 जनाभन्दा बेसी मान्छेको पनि क्षति भयो। अनि त्यो तपाईँको त्यो कोल्याप्स भएर आउँदाखेरि पुल त बगाएर त लगेको छैन अहिलेसम्म पनि, त्यो पुलमा अहिले पनि गाडीहरू चलिरहेको छ, तर अलिकति क्षति पुऱ्यायो, कोल्याप्स भयो। जुन रिभर बेड छ त्यो माथिको स्ल्याबसम्म पुर्यो। त्यो पुरेको कारणले शिरदेखि तल जहाँसम्म तमोरमा मिसिन्छ त्यहाँसम्म त्यसको सतह बढेर गयो। मन्त्रालयको मान्छेहरू गएर चाहिँ अध्ययन गर्दाखेरि यो फेरि चाहिँ यसलाई मर्मत गरेर चाहिँ रिकन्स्ट्रक्सन गरेर चलाउन नसकिने भनेर उनीहरूले निर्णय गर्यो। त्यो त गर्यो, तर मेरो त्यहाँ पैसा लिनु थियो, 2 करोड जति पैसा लिनु छ अझै पनि। त्यो पैसा अहिलेसम्म मैले पाएको छुइनँ। अब त्यो पैसा लिनलाई मैले कति धाइनँ होला, त्यो कुरा सबै कुरा प्रमाणित छ। त्यो चाहिँ एउटा प्राकृतिक प्रकोपले गर्दाखेरि गएको हो। प्राकृतिक प्रकोपले गर्दाखेरि त्यो क्षति भएको, निर्माण व्यवसायको कुनै दोष छैन र उसले पाउनुपर्ने छ भन्ने कुरा पनि सबै कुरा थाहा छ। र पनि अब नेपालको यो कानुनहरूले गर्दाखेरि मलाई भुक्तानी हुन सकेको छैन। यो चाहिँ एउटा मेरो जीवनको एउटा दुःखको साथ भन्नुपर्ने हुन्छ। यस्तो दुःखहरू धेरै छन्, एउटा मात्रै भनेको मैले, यस्तो दुःखहरू धेरै छन्।
इन्सुरेन्स हुँदैन?
यस्तो भयो, इन्सुरेन्सले पनि कस्तो गर्दो रहेछ भने जुन रिकन्स्ट्रक्सन हुन्छ नि, मर्मत हुन्छ नि, त्यसको मात्रै पेमेन्ट गर्दो रहेछ क्या।
हजुर।
अब इन्सुरेन्सले त्यहाँ पेमेन्ट के अरे फेरि मर्मतै नहुने भनेर उहाँहरूले नै डिसिजन गरिदिइसकेपछि अब त्यहाँ पैसा त खेर फाल्दैन नि त। अफिसले लु इन्सुरेन्स त, तर इन्सुरेन्सले क्लेम गरेर यो मर्मत गरेर गर भनेपछि मात्रै इन्सुरेन्सले गर्छ। इन्सुरेन्सको चाहिँ कस्तो हुन्छ, पहिला आफूले के के क्षति भएको छ आफूले काम गर्नु पर्यो, अनि बिल बनाएर पेस गरेपछि इन्सुरेन्सले भुक्तानी गर्ने सिस्टम रहेछ क्या। त्यही भएर त्यहाँबाट पाइएन।
अब तपाईँले भनिरहँदा चाहिँ जस्तो यो चाहिँ योजना बनाउने, सरकारबाट कार्यान्वयन गर्ने, निर्माण व्यवसायी, यो बिचको सबैको तालमेल पनि हुनुपर्छ। र फेरि तपाईँहरूमा अहिले अस्वस्थ प्रतिस्पर्धा त लोभित पनि छ नि, होइन र?
हो। अब यो छुट्टै हो, यो लोबिडिङको त एकदमै समस्या छ, यो छुट्टै विषय हो। अब
तर त्यसको मार त तपाईँहरूले पनि खेप्नुपर्छ नि त। यो निर्माण व्यवसायले गुणस्तरको बनाएन भन्ने कुरो आउँछ नि।
पर्छ आउँछ। म पहिलो कुरा त अब प्रसङ्ग निस्किहाल्यो। यो चाहिँ निर्माण कार्यको जुन क्वालिटी हुन्छ नि, क्वालिटी चाहिँ केही हदसम्म यो बिलोले पनि केही त हदसम्म त असर पार्छ नि, किनभने बिलो गइसकेपछि केही न केही जोगाउँ भन्ने कन्सेप्ट हुन्छ, मानसिकता त्यो बोकेर त्यहाँ निर्माण काममा छिरेको हुन्छ।
हो
अब यहाँ अलिकति बाध्य पनि छन् क्या निर्माण व्यवसायहरू। अब निर्माण व्यवसायहरू अत्यन्तै धेरै छ, लगभग 16-17 हजारजना चाहिँ निर्माण व्यवसायी नेपालमा, यति सानो देशमा, नेपालभरिमा।
नेपालभरि।
तर काम छैन, विकासको कामहरू छैन, होइन? अनि त्यो भएको कारणले फेरि अलिअलि काम निस्किन्छ। अनि त्यो काम चाहिँ अब जस्तै कम्पनीको त कर्मचारी हुन्छ, गाडी हुन्छ, दुनियाँ मेसिनहरू हुन्छ, त्यो चाहिँ कर्जामा लिएको हुन्छ। इएमआई त भर्नु पऱ्यो ब्याङ्कमा, स्टाफलाई तलब दिनु पऱ्यो। त्यसैको लागि भयो भने त्यहाँ 40% बिलो गएर 45% बिलो गएर पनि ठेक्का हालेको हुन्छ। कहिलेकाहीँ चाहिँ अब नयाँ जुन सिक्ने आउने निर्माण व्यवसायहरू हुन्छ उनीहरूले चाहिँ कुरा नबुझेर पनि त्यसरी हालिरहेको हुन्छ। र अर्को एउटा कुरा चाहिँ के हो भने जति नै बिलो गए पनि एउटा जनता एउटा जुन नबुझेको कुरा, यो सबैले बुझ्ने कुरा होइन, जति बिलो गए पनि जुन इन्जिनियरले इस्टिमेट गरेको हुन्छ, जुन स्पेसिफिकेसन हुन्छ, त्यो भित्र त काम गर्नै पर्छ। बिलो गयो भनेर थिकनेस घटाउने, बिलो गयो भनेर त्यो क्वालिटी नै घटाउने, एनी how त्यसको लेन्थै घटाउने चाहिँ हुँदैन। एनी how उसले त्यो काम सकाउनै पर्छ, उसले पर्फर्मेन्स ग्यारेन्टी राखेको हुन्छ। भोलि गएर ठेक्का सकिएन भने ठेक्का तोडिन्छ, ठेक्का तोडिसकेपछि त्यसको हर्जना लाग्छ। अब नयाँ काम त्यसलाई सम्पन्न गर्नलाई कति लाग्छ त्यो इस्टिमेट सहितको पैसा तिर्नुपर्ने हुन्छ। त्यो भएको कारणले आफ्नो गोजीको आफ्नो खेत बार बेचेर भए पनि एउटा निर्माण काम चाहिँ सम्पन्न गर्ने नै पर्ने हुन्छ।
तर अहिलेसम्म देखिएको कुरोहरूमा त्यो सबै पुगे जस्तो चाहिँ देखिँदैन, लाग्दैन। जुन योजनाहरू समयमा सकिएको हुँदैन, कसको कमजोरी जस्तो लाग्छ यहाँलाई?
यो त राज्यकै कमजोरी हो, निर्माण व्यवसायीको मात्रै कमजोरी होइन कि हो सबैभन्दा प्रब्लम यो छ।
किनकि समयमा बजेट निकासा हुँदैन।
तपाईँले एउटा निर्माण व्यवसायीले एउटा काम उसले चाहनुभयो भने तपाईँको एउटा पुलको काम एक वर्षमै सक्यो अरे, तर त्यो वर्षमा त्यो पुलको पेमेन्ट गर्ने पैसा हुँदैन, रिस्क लिँदैन नि त। अब 10 करोडको पेमेन्ट लिनु छ भने 5 करोड मात्रै दिएर त भएन नि त, उसले तिर्नु त कति नै नाफा हुन्छ र कति पनि नाफा हुँदैन। 10 करोडको प्रोजेक्टमा उसले ल 20 लाख कमायो भने पनि 9 करोड 80 लाख त पैसा त तिर्नु पऱ्यो नि अरूलाई। त्यो भएको कारणले समयमा बजेटै छैन, सरकारसँग बजेटै छैन, कहीँ कतै पेमेन्टै गर्दैन। त्यो भएको कारणले पनि यो चाहिँ हाम्रो निर्माण क्षेत्रमा अलिकति ढिलासुस्ती भएको देखिन्छ। र कतिपय योजनाहरू चाहिँ जस्तै विदेशी फन्डमा बनेका, जस्तै एडिबीले, वर्ल्ड ब्याङ्कले चाहिँ लगानी गरेका प्रोजेक्टहरूमा चाहिँ त्यो समस्या छैन, बजेटको जहिले पनि एभाइलेबल हुन्छ र क्वालिटीको पनि त्यो अनुसारको राम्रै हुन्छ।
यी त भयो तपाईँको आफ्नो व्यवसायका कुराहरू, तर तपाईँ लायन्समा पनि धेरै नै खटिराख्नु भएको छ। के छ लायन्सको गतिविधि? कहिलेकाहीँ फोटो पोस्ट गरेको देखिन्छ, ब्याग पुस्तकहरू बिक्री गरेको, वितरण गरेको फोटोहरू, के के कामहरू गरिराख्नु भएको छ?
म लायन्समा छिरेको 2017बाट। अहिले त यो लायन्स मलाई वास्तवमा भन्नु भने नसा भइसकेको छ क्या। कतिपय कामहरू छोडेर पनि हिँड्नुपर्ने जाउँ जाउँ लाग्छ क्या। अब यसमा चाहिँ त्यो अब त्यहाँभित्र भिज्दै गएपछि जुन खालको एउटा अनुभूतिहरू, जुन अनुभवहरू मैले सम्हालेँ, अरू कुरा त छोडौँ, 5वटा मात्रै कपी लगेर एउटा रिमोट एरियाको एउटा स्कुलको विद्यार्थीलाई 5वटा मात्रै कपी र एउटा पेन्सिल मात्रै दिँदाखेरि जुन त्यो बच्चाको मुहारमा जुन खुसी देखिन्छ नि, त्यो खुसी देख्ने बानी भइसकेपछि चाहिँ त्यो नसा रहेछ क्या एउटा सेवा गर्ने। ठुलो सेवा नगरे पनि लायन्सले ठुल्ठुला सेवाहरू गर्छन्, तर एउटा सानो मैले उदाहरण दिएको, 5वटा मात्रै कपी लगेर र एउटा पेन्सिल लगेर दिँदाखेरि त्यो बच्चाको जुन मुहारमा खुसी देखिन्छ, त्यो खुसी नै आनन्द रहेछ, आनन्दको अनुभूति गरिँदो रहेछ। र मैले त्यो 2017देखि नै अनुभूति गर्दै आएको छु र अहिलेसम्म पनि त्यो गरिरहेको छु। अब लायन्सले गरेका कामहरू त धेरै नै छन्, धेरै नै छन् होइन। अब त्यो कुरा अब गएर अलिकति साध्य पनि छैन। तर राम्रो समग्रमा भन्नुपर्दाखेरि एउटा सामाजिक क्षेत्रमा यो समाजमा एउटा केही गरौँ भन्ने एउटा सोच भएको व्यक्तिहरूको एउटा क्लब हो र आफ्नो गोजीको पैसा खर्च गरेर यो सेवाहरू गर्ने गरिन्छ।
यसो पनि भन्छ नि शैलेन्द्र सर, जस्तो थिङ्क ग्लोबल्ली do locally, संस्था तपाईँहरूको चाहिँ एउटा ग्लोबल भयो होइन, विदेशी भयो, तर तपाईँहरूले गर्ने काम त सेवामूलक कामहरू त स्थानीय स्तरमै हो। त्यसले अहिले तपाईँहरूले जुन काम गरिरहनु भएको छ, हुन त राज्यले गर्नुपर्ने काम हो, तर राज्यले जुन गर्नुपर्ने ठाउँमा अलिकति नगरेको जस्तै देखिन्छ। जस्तो यहाँले भन्नुभयो विद्यार्थीहरूलाई यहाँहरूले ब्याग दिनुहुन्छ, चिसो मौसमको लागि त्यो ज्याकेटहरू होइन, ट्र्याक सुटहरू दिनुहुन्छ, पुस्तक दिनुहुन्छ, यो त खास गरिकन राज्यले दिनुपर्ने हो। यहाँहरूले जुन काम कर्म गर्दै हुनुहुन्छ त्यो कर्म त अझै धेरै गर्नुपर्ने छ जस्तो लाग्दैन?
एकदमै। मैले त मेरो एरिया पाँचथरसम्मै पर्छ, ताप्लेजुङमा पनि थियो हाम्रो क्लब, तर अहिले ताप्लेजुङमा छैन। पाँचथरमा दुईवटा क्लब छ। मैले पाँचथरको गाउँ गाउँको स्कुलहरू र यो झापा जिल्लाकै, यो त झापा त एकदमै सुगम पूर्वको झापा भन्ने
भन्दा चाहिँ सुगमै भनिन्छ, तर
अब पाँचथर र ताप्लेजुङ र इलाममा त हुने कुरा नै भइहाल्यो, किनभने पहाडी क्षेत्र अलिकति विकट क्षेत्र हो। तर झापा भनेको त एउटा झापा जिल्ला भन्ने बित्तिकै काठमाडौँमा थर्किने जिल्ला हो नि त, होइन?
हो हो
अहिलेको वर्तमान प्रधानमन्त्री पनि झापाबाट बिलोङ्स गर्नुहुन्छ।
हो, पार्टी अध्यक्ष
धेरै राजनीतिक नेतृत्व गर्ने लिडर्सहरू चाहिँ झापाबाट जन्मिनु भएको छ धेरैजना। र राजनीतिक लिडर्स मात्रै होइन, एउटा देश चलाउने कर्मचारीहरू पनि ठुल्ठुलो ओहदामा झापा जिल्लाबाट बिलोङ्स गर्नुहुन्छ। अब विकास एकदमै ठुलो विकास भएको जिल्ला झापा भनेर भन्ने गर्छ क्या, तर झापाको कचन कवल, यो झापा गाउँपालिकाको तल बोर्डरतिर जानुभयो भने विरक्त लाग्छ। म त रोटरी क्लबबाट पनि त्यहाँ गएको छु, लायन्सबाट पनि गएको छु, प्रत्येक स्कुलहरूमा गएको छु। त्यो स्कुलहरूमा बस्ने बेन्चसम्म छैन, तपाईँको माथि च्यादरहरू चुहिराखेको छ, टोइलेटसम्म छैन, एउटा विद्यार्थीले राम्रो पुस्तक बोक्ने ब्यागसम्म त्यहाँ उसले बोक्न सक्ने अवस्था छैन। अनि म त होइन यो झापा जिल्ला नै हो भनेर म कति ठाउँमा सक पनि भएँ, कति ठाउँमा यो कुराहरूलाई डिस्कस पनि गरेँ क्या। त्यो तल्लो तल्लो भेगमा हामीले धेरै अब टोइलेट पनि बनाइदियौँ, तपाईँको गर्ल्स मैत्री, महिला मैत्री टोइलेटहरू बनाइदियौँ, कति ठाउँमा छानाहरू लगाइदियौँ, कति ठाउँमा पुस्तक के अरे यो कपीहरू वितरण गऱ्यौँ, कति ठाउँमा बेन्चहरू नै दियौँ।
हो
त्यस्तो कामहरू धेरै गऱ्यौँ। तर अब हजुरले भन्नु पनि यो सरकारले गर्नुपर्ने भन्ने कुरा गर्नुभयो। अब सरकारले के गरिरहेको छ आफ्नो ढङ्गले गरिराख्नु भएकै होला, धेरै गर्नुपर्ने छ मलाई लाग्छ। अहिलेसम्मको मेरो अनुभूति र रिसर्चले र मैले भोगेको कुराले सरकारले धेरै गर्नुपर्ने छ, केही नै गरेको छैन। सरकारले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ भाषण मात्रै हो, तर वास्तवमा हाम्रो प्रधानमन्त्रीज्यू पनि त्यो ठाउँमा पुग्नु भएको छ कि छैन, त्यति बिजोग छ। तपाईँको स्कुलमा जानुपर्दा नाउबाट चढेर जानुपर्छ बर्खामा। एउटा अहिले पनि हाम्रो प्रोजेक्ट रोटरी क्लब बिर्तामोडले गरेको प्रोजेक्ट सम्पन्न हुन सकेको छैन। किन त भन्दा बर्खामा त्यहाँ जानै सकिँदैन, मालमेटेरियल लानुपर्ने यताबाट, त्यो बिरिङ खोलामा पुलै बनाएको छैन, अनि तपाईँको त्यहाँ नाउबाट जानुपर्ने, त्यहाँ आफू गएर त्यहाँ निरीक्षण गर्न पनि जान नसकिने, मालमेटेरियल लानु पनि नाउबाट सम्भव नहुने। अझै पनि एउटा रनिङ प्रोजेक्ट छ त्यहाँनिर। त्यस्तो त्यस्तो विकट ठाउँ त झापा जिल्लामै छ क्या, योभन्दा सुगम त अझै पहाडतिर देखिरहेको छु। अब राज्यले गर्नुपर्ने त हो उसले अब, तर हामी समाजमा हुर्केको यो देशका लागि के गर्छौँ भन्ने भावना भएको व्यक्तिहरूको पनि आफूले सके जतिको आफ्नो क्षमता अनुसारको चाहिँ केही गर्नुपर्छ होला, यो समाजलाई केही दिनुपर्छ होला। यो हामीले एउटा विद्यार्थीलाई 5वटा कपी लगेर दिउँ भने पनि त्यो सरकारलाई मद्दत गरेको हो क्या। यो राष्ट्रलाई केही मद्दत गरौँ न, यो समाजलाई मद्दत गरौँ, एउटा स्कुललाई मद्दत गरियो भने त्यहाँ 300 जना विद्यार्थी पढ्नेलाई हामीले कपी मात्रै वितरण गरिदिउँ भने पनि उसले एक वर्ष त कपीमा उसले लेख्छ, सिक्छ, त्यो सिकेका कुराहरूले भोलि भविष्य बन्छ भन्ने हिसाबले एउटा अब त्यो 300 जना त त्यहाँको समाज हो नि त, लोकल होइन, त्यो समाज चाहिँ राम्रो हुन्छ।
ओहो,
त्यसैले समाज राम्रो भएपछि गाउँ राम्रो हुन्छ, गाउँ राम्रो भएपछि जिल्ला राम्रो हुन्छ भन्ने कन्सेप्टले गर्दाखेरि हामी चाहिँ त्यसरी यो सर्भिसको काममा लागेको छौँ। अब त्यसले अब आउटपुट पक्कै पनि दिइराखेको छ, तर भव्य रूपमा राष्ट्रले नै देखिने गरी, सबैले देख्ने गरी चाहिँ राष्ट्रले गर्नुपर्छ, देशले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो।
ती क्षेत्रहरूको छनौट गर्दा तपाईँहरूले के को आधारमा गर्नुहुन्छ अथवा भन्छन् अथवा त्यहाँ गएर तपाईँहरू आफै स्वयं हेर्नुहुन्छ कि के छ? किनकि त्योभन्दा तपाईँहरूले गरेको भन्दा अझै पनि बेहाल अवस्था पनि होला नि त, ती क्षेत्रमा पुग्न सक्नु पर्थ्यो कि भन्ने आशयले मैले यो सोध्दैछु कि तपाईँहरूलाई।
हो। अब यो अलिकति कनेक्सनको कुरा पनि हो। अब कति जस्तो विद्यालयको व्यवस्थापन समितिको मान्छेहरू र त्यो विद्यालयका प्राध्यापकहरू, टिचरहरू, उहाँहरूको इन्ट्रेस्ट के छ स्कुलको, स्कुल बनाउने नै हो त, यहाँको विद्यार्थीहरूलाई अलिक राम्रो पढाउने नै हो त भन्ने खालको जुन खालको उहाँहरूको कस्तो खालको सोच छ त्यसमा पनि भर पर्छ। अब यहाँ सरकारलाई माग्दाखेरि पुगेन, दिएन होइन, अहिले त गाउँ गाउँमा सरकार छ भन्ने छ नि त, छन त छ, वडाहरू छ।
तर अलिकति भन्छुनको मात्रै हो कि जस्तो पनि भइरहेछ ती क्षेत्रहरू हेर्दा।
अलि अब वास्तवमा भन्सुन भन्दा पनि अलिकति त्यहाँबाट आउँछ क्या।
पहुँचवाला जो छ उनीहरूकोमा मात्रै पुग्ने, नत्र भए नपुग्ने।
जस्तै खबर आयो नि, जस्तै लायन्सलाई खबर आयो फलाना स्कुलमा यसको आवश्यकता छ भनेपछि त्यहाँ गएर अध्ययन गर्छ, हो कि होइन, वास्तविकता हो कि होइन भन्ने कुरा अध्ययन गरिसकेपछि त्यहाँ वास्तवमै त्यहाँ चाहिँ निड छ भनेदेखि त्यहाँ गएर चाहिँ लायन्सले अथवा रोटरीले सेवा गर्ने गर्छ। र हजुर, र भनसुनको कुरा गर्दा भनसुनले पनि हुन्छ, तर कतिपय कुरामा हामी आफै पनि त्यहाँ आवश्यकता छ।
अत्यन्त हजुर।
जस्तै हामी कहाँ एउटा कार्यक्रममा डुल्दै गयौँ अथवा हामी घुम्दै गयौँ भने त्यो स्कुलहरूमा चाहिँ आवश्यकता रहेछ अथवा त्यो बस्तीमा चाहिँ त्यो आवश्यकता रहेछ भन्ने खालको चाहिँ भयो भने हामी स्वतः गर्छौँ पनि।
मेम्बर कति छ तपाईँहरूको सहयोग गर्ने? अब अहिले त धेरै नै महँगो भइसक्यो। अब तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ त्यस्ता सहयोग गर्ने व्यक्तिहरूलाई तपाईँहरूले समावेश गराएर त्यस्ता सामाजिक कार्यहरू गर्नु भने अझै धेरै आउटपुट देखिन्छ, मलाई त्यस्तो लाग्छ। तर सबै साथीहरू होइन, अब आर्थिक सबल भएका साथीहरूलाई तपाईँले समेट्न सक्नु भएको छैन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। के छ
यस्तो हुँदो रहेछ नि सर।
कि धन हुनेको मन नहुने, मन नहुनेको धन हुने भने जस्तो?
हो, एक्ज्याक्टली एक्ज्याक्टली, यस। मान्छेको धन मात्रै भएर हुँदैन क्या, मन पनि हुनु पऱ्यो नि। यो समाजमा धेरै धन भएका व्यक्तिहरू हुनुहुन्छ क्या, धेरै। अब हामीसँग त वास्तवमा धन त छैन, मन मात्रै छ क्या। धेरै धन भएका मान्छे हुनुहुन्छ, तर अब आफ्नो विचार हुँदो रहेछ नि त त्यसमा पनि। उहाँहरूको स्वतन्त्रता होइन, उहाँहरूको विचारलाई त कुण्ठित गर्न सकिँदैन। कसैको विचारमा म लाइन्समा छिरेर वर्षको 1 लाख रुपियाँ खर्च गर्छु भनेर खुसी भएको साथीहरू पनि छन्, र कसैको चाहिँ ए म किन गर्छु, त्यो 1 लाख रुपियाँले त म आफै मेरो नामबाट दिन्छु भन्ने व्यक्तिहरू पनि छन्। अब अनि ए किन दिनु पर्यो फल्नालाई, सरकार छँदैछ नि, सरकारले दिने हो, त्यो काम त सरकारले गर्ने हो भन्ने व्यक्तिहरू पनि छन्। अब कसै चाहिँ मैले यत्रो दुःख गरेको कमाइ किन दिनु अरूलाई भन्ने विभिन्न विचारका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको त्यो स्वतन्त्रताको कुरा हो। विचार मिल्यो भने त अब आएर क्लबमा आबद्ध हुने हो, सङ्गठित भएर एउटा काम गर्ने हो। एक्लै पनि गर्न सकिन्छ, एउटै व्यक्तिले पनि गर्न सकिन्छ, कुनै फाउन्डेसन खोलेर पनि गर्न सकिन्छ। तर यो लायन्स र रोटरी भनेको चाहिँ सङ्गठित भएर एकजनाले गरेको र 50 जनाले गरेको चाहिँ फरक पर्छ है भन्ने हिसाबले चाहिँ सङ्गठित भएर गरेको कामहरू हो क्या यिनीहरू। तर अब कसैको व्यक्तिगत विचारमा हामीले जबरजस्ती गर्नु मिल्दैन र जसको पनि चाहना छ, जसको पनि चाहना सधैँ स्वागत छ क्या यसमा। म सबैलाई जहिले पनि मैले स्वागत गर्न चाहन्छु, मोटिभेट गर्न चाहन्छु लायन्स, रोटरी जेमा भए पनि जुनै पनि सङ्घ संस्थामा, यसैमा आउनुपर्छ भन्ने छैन, जुनै पनि सङ्घ संस्थामा रहेर एउटा समाजमा चाहिँ आफूले 1 रुपियाँ कमाएको पैसाबाट 25 पैसा चाहिँ खर्च गर्नुहोस् है भन्न चाहन्छु म चाहिँ।
पहिले पहिले भन्ने गरिन्थ्यो कि एक लकडी क्या जलेगा एक दो क्या मिलेगा, कि तपाईँहरूको एउटा सङ्गठित साथीहरूको एउटा सङ्गठित संस्थाले गर्दा धेरै राम्रा कामहरू गर्नुभएको छ, यही हो कुरो
राम्रो राम्रो काम गरिरहेको छ। अब काम गर्दै जाँदाखेरि खोट लाउने मान्छेहरू धेरै हुन्छन् समाजमा, होइन?
हो।
मान्छेहरू अगाडि बढिसकेपछि खुट्टा तान्ने मान्छेहरू बेसी हुन्छ क्या। अब राम्रालाई पनि नराम्रो भनिदिन्छन् क्या। कतिसम्म मान्छेहरू छ भने सेतोलाई पनि कालो भन् भन्यो भने कालो भन्ने मान्छेहरू पनि छन् क्या समाजमा। त्यति साह्रो मान्छेहरू पनि छन्, होइन? अब त्यसको पछि लागेर पनि सम्भव भयो भने आफूले लागेको, आफूलाई ठिक लागेको कुरामा अगाडि बढ्ने हो।
तपाईँ कहिलेकाहीँ अलिकति पार्टीप्रति झुकाव पनि लागेर हिँड्नुहुन्छ, मनपर्ने नेता चाहिँ को हो तपाईँको?
अब यो त अत्यन्तै कस्तो यो अब यो कस्तो आयो भने नि, म वास्तवमा कुनै बेलामा कुनै पार्टीमा हिँड्थेँ है। म पार्टीमा एउटा देशमा अब हामी पनि राजनीतिमा उभिनुपर्छ। राजनीति भन्ने शब्द र त्यसको उद्देश्य राम्रो हो।
बनाएर मात्रै भएन, एउटा पोलिसी मेकिङमा पनि पुगौँ भन्ने कुरो
हो, राजनीति भनेको अत्यन्तै राम्रो चिज हो, तर त्यसलाई जुन किसिमले खेलिन्छ त्यो चाहिँ नराम्रो हो, होइन?
हो।
भन्ने हिसाबले म पनि एकचोटि राजनीति गर्नु पर्यो भन्ने हिसाबले म धेरै कुदेँ क्या, धेरै कुदेँ। तर मलाई यो राजनीति गर्ने लिडर्सहरूप्रति वितृष्णा जागेर म अहिले एकदम स्वतन्त्र रूपमा छु, स्वतन्त्र रूपमा छु। र अहिले यसो हेर्छु मलाई कोही नेता मन पर्दैन, कोही नेता मन पर्दैन। म अहिले एकदमै अनेस्टली भन्छु, मैले नेपालका नेताहरूमध्येमा कोही पनि मन पर्दैन। म यो भन्न चाहन्छु, यो मनपर्छ भनेर म भन्नै भन्दिनँ।
तपाईँ गीत पनि गाउनुहुन्छ, मनपर्ने गीत चाहिँ कुन हो? कलाकार
मनपर्ने कलाकार गीत गाउने, अब म चाहिँ प्राय गरेर पुरानो गीतहरू मन पराउँछु क्या।
गीत गाउने
पुरानो जुन पहिला पहिलाको नारायण गोपालका गीतहरू भयो हाम्रो, त्यस्तै पुरानो पुरानो गीतहरू मनपर्छ।
एउटा गाइदिनुहोस् न, गाउनुहुन्छ तपाईँ?
अब कलाकारहरू धेरै धेरै राम्रो कलाकारहरू हुन्छ नेपालमा, होइन? अब मनपर्ने मनपर्ने कलाकारहरू हुन्छ, तर अहिलेको गीतहरूभन्दा पुरानो पुरानो गीतहरू मनपर्छ क्या।
दुखी दुखी खालको मन पराउनुहुन्छ कि क्या हो?
होइन, म अलिकति जिन्दगीमा नि धेरै चिज भोगेको मान्छे हो नि त म, धेरै चिज भोगेको क्या। अब अहिलेसम्म आइपुग्दाखेरि मेरो जीवनमा धेरै अप्स एन्ड डाउनहरू भएको छ। मेरो चाहिँ व्यवसायमा मात्रै होइन, मेरो परिवारमा, मेरो जीवनमा ठुलो अप्स एन्ड डाउनहरू भएको छ। र पनि म खुसी साथ हिँड्ने प्रयास सधैँ गरिरहन्छु। मैले गत साल मात्रै मेरो छोरी गुमाएँ, होइन? माघ 8 गते मेरो छोरी गुमाएको थिएँ। यद्यपि सधैँ त्यो शोकमा डुबेर त जिन्दगी चल्दैन, होइन? त्यसलाई म्यानेज गरेर अगाडि बढिरहेको छु, रमाइरहेको छु, साथीहरूसँग हाँसी खुसी हिँडिरहेको छु।
तपाईँलाई यो चाहिँ धेरैलाई लाग्छ कि अब आफूभन्दा अगाडिहरूको समयअनुसार उमेर पुग्दै जाँदा त अलिक सरलै ठिकै हो कि भन्ने हुन्छ, तर आफू परिवारमा चाहिँ होइन, आफूभन्दा सानो मान्छेहरू अगाडि नै बाटो लाग्दा चाहिँ धेरै नै एकदमै त्यो अप्ठ्यारो हुन्छ, त्यो चाहिँ हो।
हो, अनुभव गरेको छु मैले। खेर केही छैन त्यसमा पनि, यो प्राकृतिक नियम हो। सबै उपरवालाले जे मर्जी गर्नुहुन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने पर्ने हुन्छ।
तपाईँलाई धेरै घुम्नुहुन्छ, मनपर्ने ठाउँ चाहिँ कुन होला?
म घुम्नु चाहिँ म अत्यन्तै घुम्न रुचाउने मान्छे। म तपाईँको कालापत्थर गएँ, सगरमाथाको बेस क्याम्प गएँ, तपाईँको कञ्चनजङ्घाको बेस क्याम्प 10 दिन 10 रात हिँडेर पुगेर आएँ, हिँडेर पुगेर आएँ।
हिँडेरै जानुभएको छ।
तपाईँको यो माथि तिम्बुङ पोखरी भन्ने ठाउँ अत्यन्त राम्रो सुन्दर ठाउँ छ, त्यहाँ पुगेर आएँ हिँडेरै, होइन?
त्यस्ता क्षेत्रहरू अत्यन्तै मलाई यो नेपालको जुन उत्तरी भेग छ नि, हिमालय भेगहरू अत्यन्तै राम्रो लाग्छ। अब त्यो मैले घुमेको मध्येमा अब सबैभन्दा राम्रो त सगरमाथा क्षेत्रै हो, जुन हामी त्यहाँ गयौँ त्यो क्षेत्र अत्यन्तै राम्रो छ र
जाने टिम पनि रमाइलो थियो तपाईँहरूको।
राम्रै थियो, रमाइलो थियो।
को को पो हुनुहुन्थ्यो?
त्यहाँ हामी सगरमाथा जाँदाखेरि चाहिँ हाम्रो आदरणीय दाइ कुमार गिरी दाइ हुनुहुन्थ्यो र हाम्रो उहाँ हुनु, हजुर
राजु घिमिरे, रमेश प्रसाई, चारजना मात्रै हो र?
पाँचजना, अनि
अर्को त को पो हुनुहुन्थ्यो?
एकजना म शैलेन्द्र कुरुम्बाङ होइन, अनि हाम्रो अत्यन्तै माथि रमाइलो मान्छे दाइ रमेश प्रसाई,
हो,
कुमार गिरी, अनि हाम्रो उहाँ हुनुभयो, अनि अर्को को हुनुहुन्थ्यो, पाँचजना थियौँ क्या, जे होस् पाँचजना थियौँ होइन।
राजु घिमिरे। रमाइलो गर्दा मान्छेको साथीको नामै बिर्सिनु त भएन।
Nirmal Bhattarai,
हो,
Sorry Nirmal Bhattarai sir हुनुहुन्थ्यो होइन। अत्यन्तै रमाइलो भएको थियो त्यो क्षण र ठाउँ चाहिँ त्यो राम्रो होइन, त्यो अत्यन्तै रमाइलो क्षण, एकदम सर्ट ट्रिप होइन, एकदम रमाइलो भएको थियो। त्योभन्दा रमाइलो कञ्चनजङ्घा जाँदा भएको थियो क्या सर।
होइन, रमाइलो चाहिँ यही पाँचजनामा हो जस्तो लाग्छ, किनकि साथीहरू हो।
कञ्चनजङ्घा होइन होइन, अब यो रमाइलो ग्रुपै हो नि त, रमाइलो ग्रुपै हो हाम्रो, अब जहाँ जाँदा पनि रमाइलो गर्ने हो।
तर यो टिम तपाईँहरूको घुम्ने टिम चाहिँ टुट्यो कि फुट्यो कि कहिले जुट्यो अब छैन कि?
होइन यस्तो हो क्या, यस्तो टिम होइन, यो टिम होइन, यो घुम्ने टिम, रमाइलो गर्ने टिम होइन यो होइन। अचानकमा बनेको प्लान थियो क्या त्यतिखेर पनि।
अविस्मरणीय क्षण त्यो यात्रामा तपाईँहरूको थियो नि, माथि के छ?
हजुर, अविस्मरणीय क्षण चाहिँ मलाई त्यो नाम्चे पुग्दाखेरि क्या, नाम्चे पुग्यो, अब त्यहाँ चिसो मौसम, भालेको सुप खानु मन लाग्यो क्या। अनि भाले पक्रिनु लायौँ, दामै नसोधिकन काटिहाल्यो बुझ्नु है। ला हामीले त भालेको दामै गरेनौँ, कति हो भनेको त 10,000 अरे।
ओहो,
1.5 केजीको भाले थियो, 1.5 केजीको भाले थियो, काटिहाल्यो, कति भालेको दाम? 10,000। त्यो चाहिँ मलाई कहिले नबिर्सिने क्षण हो क्या त्यो, 10,000को भाले खायौँ क्या त्यतिखेर हामीले। त्यस्तो पनि अनुभूति गऱ्यौँ हामीले त्यहाँ।
गफ दिन पाइयो नि त, के खान्छ
हो, अहिले धेरै ठाउँको मैले गफ दिएँ त, हामीले 10,000को भाले खाएर आयौँ भनेर गफ धेरैचोटि दिएको छु मैले।
कहिलेकाहीँ तेरिका शैलेन्द्र सर आउँदैन हुन्छ, मजाले भाले काट्यो होइन, यतिको उतिको भन्दा कतिको यतिको 10,000को 1.5 किलोको 10,000 तिरेको छौँ है केटा हो भन्दा त ढक हुन्छ होला।
10,000को भनेर। ए हजुर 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 हजुर, त्यस्तो छ। अब त्यो पर्ने नै ठाउँ रहेछ पछि बुझ्दै जाँदाखेरि, किनभने त्यो अत्यन्तै अब त्यहाँ चाहिँ सबै बोकेर लानुपर्ने क्या खच्चडले।
त्यहाँ त हो, त्यो त देशमा चाहिँ हाम्रो सबै विदेशीहरू विदेश जस्तो छ भन्छ नि।
तपाईँको त्यहाँ गाडी पुगेको छैन, तपाईँको त्यो नाम्चे बजार त न्यु रोड जस्तो छ काठमाडौँको, त्यहाँ सबै कुराको उपलब्ध छ। त्यहाँ यहाँ जसरी टेम्पो कुद्छ नि बिर्तामोडमा, त्यसरी हेलिकप्टर कुद्छ त्यहाँ, कुद्छ होइन, उड्छ उड्छ।
चढेर तपाईँहरू उड्नु भयो नि, कतिचोटि उड्नुभयो?
हामी उड्यौँ, धेरै पटक उड्यौँ। हामी मेरै गाडी लगेर फाप्लु भन्ने ठाउँमा पुग्यौँ, सल्लेरी।
हो
फाप्लुको एयरपोर्टबाट हामी बिहान हेलिकप्टरमै गयौँ लुक्ला। लुक्लादेखि हिँडेर गयौँ हामी, बिचमा एउटा के ठाउँ भन्नेमा बस्यौँ। त्यस पछाडि भोलिपल्ट हिँडेरै नाम्चे पुग्यौँ। नाम्चेमा राति स्टे गऱ्यौँ। त्यस पछाडि भोलि बिहान हेलीमै गयौँ हामी। हेलीमा एउटा माथि एउटा के भन्ने ठाउँमा, नाम्जो हो कि समथिङ के भन्ने ठाउँमा अवतरण गरेर त्यहाँ कालापत्थर जाँदा चाहिँ कस्तो हुँदो रहेछ भने अक्सिजन लेभल कम भएको कारणले गर्दाखेरि हेलिकप्टरहरूलाई पनि अप्ठ्यारो पर्दो रहेछ, अनि वेट कम हुनु पर्दो रहेछ क्या। अनि हामी पाँचजनामा दुईजना पहिला जानुभयो, त्यसपछि तिनजना पालो पालो गरेर गएको थियौँ। अनि त्यो माथि कालापत्थरमा चाहिँ हेलिकप्टर पनि अफ गर्दैन क्या इन्जिन।
हो, चिसोले।
त्यहाँ धेरैवटा घटना भएको रहेछ, क्याप्टेनसँग कुरा भएको थियो। कतिपटक त हेलिकप्टर अफ गर्दाखेरि स्टार्टै नभएको, त्यही मान्छेहरूको डेथ भएको होइन।
त्यहाँ धेरै हलचल गरिसकेपछि शरीरमा अब तापक्रम उत्पन्न हुन्छ, अनि त्यहाँको लेभल नमिलेपछि मान्छेलाई त लेक लाग्छ। कति त क्याप्टेनहरू नै, पाइलटहरू नै बेहोस भएर क्रास भएको इतिहासहरू रहेछ क्या। अनि त्यहाँ अत्यन्तै सजग गराउँछ क्या त्यो ठाउँमा।
त्यो नामचेमा सुत्ने चाहिँ कस्तो रहेछ व्यवस्था? साथीहरू कसरी सुत्नु भएको थियो?
होइन, राम्रै हो, राम्रै थियो। मेरो
होइन, 2 बेड 4 बेड 5वटा त थिएन होला।
रुम पार्टनर मेरो निर्मल भट्टराई हुनुहुन्थ्यो। हामीले अक्सिजन लेभलहरू पनि बोकिरहेको थियौँ। हाम्रो निर्मल सर चाहिँ अत्यन्तै बाठो क्या, उहाँ हेल्थमा एकदम कन्सियस, नापेको नापे गर्नुहुन्थ्यो क्या अक्सिजन लेभल। त्यो कोरोनाको टाइममा एकचोटि धेरै नाप्ने चलन थियो नि, त्यो अक्सिमिटर बोकेर गएको थियो।
ओ अक्सिजन बोकेरै जानुभएको थियो,
निर्मल सरले राति उठेर पनि नाप्नुहुन्थ्यो। निर्मल सर म पार्टनर, त्यस पछाडि रमेश सर र हाम्रो कुमार दाई पार्टनर, अनि हाम्रो राजु घिमिरे चाहिँ एक्लै गर्नुहुन्थ्यो।
एक्लै पार्नुभयो?
उहाँ एक्लै बस्नु रुचाउनु भएको थियो।
यस्तो पनि हुन्छ र नि। निर्मल सर त एकदमै त्यो उहरू हेरिराख्नुहुन्छ कि त्यो तपाईँले भने जस्तो डिजिटल वाचमा पनि साह्रो धेरै केयर गऱ्यो भने फेरि टेन्सन हुन्छ भन्छ।
हो हो एकदम केयर गर्ने मान्छे। त्यो चाहिँ अब उहाँको बानी होला, तर त्यो पनि राम्रै हो, आफूलाई सुरक्षित राख्ने राम्रो बानी हो।
तपाईँ चाहिँ नाप्नुहुन्न थियो उहाँले अक्सिजन नापेपछि?
होइन, अब उहाँले नापेपछि त मैले पनि नाप्नुपर्छ नि त, बा मेरो पनि घट्दैछ कि होइन, नाप्नुपर्छ नि। त्यो क्षण राम्रो। अनि कञ्चनजङ्घा हामी जुन गयौँ, कञ्चनजङ्घामा चाहिँ मेरो क्लासमेट क्या, स्कुल पढ्दाको क्लासमेट साथीहरू 12 जना गएको थियौँ।
हो
त्यो चाहिँ 10 दिन 10 रात दिउँसोभरि चाहिँ रुँदै हिँड्नुपर्ने, खुट्टा दुखेर एकदम कहिलेकाहीँ चाहिँ पीडा नै हुन्थ्यो क्या। अब कोही ठाउँमा खानु पाइँदैन थियो, जस्तै स्टेसन स्टेसन हुन्थ्यो नि त, त्यो स्टेसनसम्म जानुको लागि त पुग्नै पऱ्यो नि त खानुको लागि।
हो,
अनि त्यो पुग्नलाई बिहानै हिँडेर राति मात्रै पुग्थ्यौँ क्या हामीले। 4-5 छाक त खानै खाएनौँ हामी,
12 जना साथीहरूमा मेल फिमेल सबै
होइन फिमेल थिएन, हामी मेल मात्रै हो।
साथीहरू भनेपछि त अब के सम्बोधन हुनु पऱ्यो नि त।
एकदम मेल फ्रेन्ड्सहरू थियौँ हामी, अत्यन्तै त्यतिखेरको साथीहरू थियौँ। एकदमै रमाइलो भयो। हामी जहाँ बस्थ्यौँ तोङ्बा खाने, अनि त्यहाँको झानेर खाने, अनि गीत गाउने, एकदमै गीत गाउने। त्यहाँनिर पर्यटकहरू एकदमै स्विजरल्यान्डबाट होइन, कोरियाबाट, जापानबाट, डेनमार्कबाट, धेरै ठाउँबाट आउने पर्यटकहरू देखियो क्या त्यहाँनिर। र अनि हामीले रमाइलो गरेको देखेर उहाँहरू पनि आउनुहुन्थ्यो क्या। अनि हामीलाई कतिपयलाई त छ्याङ पनि खुवायौँ, छ्याङ खुवाएर हामीसँग नाचे पनि गाए पनि, त्यस्तो रमाइलो गऱ्यौँ त्यो क्षणमा।
त्यो बेला त्यसरी विदेशी पाहुनाहरूसँग हामी सँगै बस्नु कति आत्मीयता हुन्छ है
हो नि। अब हामी नेपालीको चाहिँ कस्तो छ भने अलिकति अतिथि देव भन्छ नि, पहिलादेखिको संस्कार, पाहुनाहरूलाई चाहिँ अलिकति सत्कार गर्ने चलन छ क्या, जोसुकैको पनि, जसको पनि अलिकति रेस्पेक्ट गर्ने, उसलाई अलिकति बोलाउने, उसलाई पनि रमाइलो गर भन्ने खालको चाहिँ छ हाम्रो नेपालमा, हाम्रो देशमा, हाम्रो समाजमा।
भन्छ नि। अब नेपाल त एउटा नकुदिएको हिरा हो, प्राकृतिक रूपले यति सुन्दर छ,
हो नि। यति सुन्दर छ नि। मैले हजुरलाई पनि कतिचोटि भनिसकेँ, जाउँ घुम्न एकचोटि नर्थतिर पुगेर आउँ होइन। तिलिचो जानुभएको भयो नि तपाईँ?
तर घुमेको भए पो एकचोटि है छैन।
तिलिचो जानुभयो? जानुभएको छैन। अब तिलिचो जाउँ। अब अत्यन्तै राम्रो क्या। अब साँच्चै भन्नुपर्दा लिडर्सहरूले चाहँदाखेरि नि यो हाम्रो देश कायापलट हुनलाई 10 वर्ष काफी छ क्या। इन्डियाको जनसङ्ख्याको 2% मात्रै जनसङ्ख्या नेपालमा वार्षिक भित्रिने हो भने पर्यटकलाई प्रवर्धन गरेर त्यो नै काफी हुन्छ नि। अरू कुरा छँदैछ, जलविद्युत दोस्रो कुरा हो। हाम्रो यस्तो राम्रो देश चाइना र नेपालको, चाइना र इन्डियाको बिचमा हाम्रो नेपाल छ होइन, जुन कि संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र भारत, इन्डिया र दोस्रो चाइना।
दुईटा
त्यहाँको मान्छे मात्रै ल्याउन सक्यौँ भने त होइन काफी हुन्छ नि। अस्ति हाम्रो उत्तर प्रदेशको हाम्रो आदित्यनाथ होइन योगीले जुन महाकुम्भ लायो नि, 65 करोड मान्छे भित्र आयो नि, उत्तर प्रदेशको जिडिपी नै बढेर गयो नि त होइन।
हो, त्यसमा शैलेन्द्र कुरुङबाङ पनि हाजिरी हुन पुग्नुभयो।
म पनि गएँ। यस, म पनि गएँ, कुम्भमा गएँ, नुहाएँ, एक खालको राम्रो फिलिङ भयो, राम्रो अनुभूति भयो।
कुराकानी निकै लामो गरियो, तर अझै कतिपय कुराहरू छुटेका पनि होलान्, केही छ र?
होइन, अब निकै लामो नै भयो। अब तपाईँ र म गफ गर्दै जाँदाखेरि त धेरै नै लाग्ने रहेछ होइन। अब सबै कुराहरू चाहिँ अब
कतिपय कुरा त सोधौँ सोधौँ लाग्दो पनि छ, तर अब के सोध्नु। अब
ठिक छ। अब
तपाईँ यस्तो मान्छे एक रात मात्रै म सँगै सुतेँ भने त्यो मान्छेको सब नानी बेली बताइदिन्छु भन्नुहुन्छ, डरै हुन्छ फेरि। सन्दकपुर त हामी घुम्न गएको छौँ नि एकचोटि,
सन्दकपुर, यस, तपाईँसँग हामी सँगै घुम्नु गएको सन्दकपुर हो, एकदमै रमाइलो भएको थियो।
त्यो भएको हुनाले कहिलेकाहीँ तपाईँसँग घुम्न जाउँ भन्छु, तर अब टाइम मिल्दैन, कहिलेकाहीँ मिल्छ होला नि त, अब हेरौँ न, आशा गरौँ।
ठिक छ, अब मिलाउनु होला। मलाई पनि अझै तपाईँसँग डुल्ने, तपाईँसँग हिँड्ने इच्छाहरू मैले राखेकै छु होइन, जानुपर्छ।
तपाईँले एउटा आफ्नो निर्माण कर्मसँगै जुन एउटा समाजमा एउटा टिमलाई लिएर गर्नुभएको एउटा समाजमा सेवामूलक सेवाहरू कामहरू गर्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले अझ मजबुत अझ दह्रो बनाएर लानुहोस्, मेरो चाहिँ शुभकामना कि।
Thank you so much, धेरै धेरै धन्यवाद। अब यसरी नै यहाँहरूले प्रेरणा दिँदै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस्। हामी पक्कै पनि सास रहिन्जेलसम्म चाहिँ केही गर्ने एउटा अठोट बोकेर, एउटा सोच बोकेर हामी हिँडिरहेको छौँ, हिँडिरहेको छु। पक्कै पनि यहाँहरूको साथ सहयोगले त्यो चाहिँ सधैँ रहिरहने मैले पूर्ण विश्वास पनि गरेको छु।
किनकि तपाईँहरूको टिममा नि एकदम इनर्जेटिक होइन, अब राम्रो सहयोगी भावना भएका साथीहरू टिममा भएको हुनाले तपाईँहरूकोबाट समाजले अझै केही आश गरेको छ कि?
आश गर्नु स्वाभाविक हो, आश गर्नु स्वाभाविक हो र आश सबैमा एक अर्काप्रति आफ्नो किसिमको आशहरू हुन्छ होइन, र त्यो स्वाभाविक ठान्नुपर्छ र हामी त्यसैलाई नै लक्ष्य राखेर नै हिँडिरहेको छौँ।
ल, निकै लामो कुराकानी गरियो सन्तोष सर भनेपछि फेरि शैलेन्द्र सर भन्नुपर्ने, फेरि दुइटै भन्नु थाल्यो आज।
हजुर,
ठिकै छ, अब कुराकानी गरियो आज, अब यो कुराकानी टुङ्गाउँ होला भाइ।
हुन्छ।
लास्टमा एउटा हाम्रो दुईजनाको फोटो चाहिँ एकचोटि उहाँकोमा पनि एउटा खिचिराख त, उहाँकोबाट।
एउटा लास्टमा एउटा कुरा भन्छु होइन, एउटा अहिलेसम्मको जीवनको अनुभव र अनुभूति, सुख दुःख, अझै जिन्दगी जिउनु धेरै बाँकी छ। के चाहिँ भन्न चाहन्छु भने हरेक अध्यायले क्या, हरेक घटनाले सिकाउँछ क्या मान्छेलाई। सुखले सिकाउँछ, दुःखले सिकाउँछ मान्छेलाई। यो मान्छेको जबसम्म सास सकिँदैन नि तबसम्म यो सिक्ने क्रम हो क्या, त्यो नै जिन्दगी हो। सुखले पनि सिकाउँछ, दुःखले पनि सिकाउँछ। तर के चाहिँ हो भने सुखले सिकाएको 4 कदमभन्दा दुःखले सिकाएको 2 कदम त्यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भन्ने मैले चाहिँ अनुभूति गरेको छु जीवनमा।
हो, ठ्याक्कै हाम्रो नेपाली सोसाइटीमा बुढापाकाहरूले अभिभावकले भन्छन् नि, सुखमा मातिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन। हजुर
कस्तो राम्रो शब्द तपाईँले अन्तिममा दिनुभयो।
हो। अनि तपाईँले अब लामो पनि भइसक्यो, तपाईँले अघि एउटा रिक्वेस्ट गर्नुभएको थियो एउटा गुनगुनाइदिनु न भनेर।
ल न एउटा
ल, जाँदा जाँदै म एउटा गीत गाउन चाहन्छु। अलिकति गीत सङ्गीतमा रुचि राख्ने मान्छे पनि होइन, त्यस्तो साह्रो मलाई गीत गाउनु त आउँदैन, र पनि यहाँले भनिहाल्नुभयो। एउटा गीत छ पुरानो, कसरी म भुले के म भुले, कसरी म भुले के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। यति मिठो स्वर छ, कहिलेकाहीँ त गीत गाएर स्टेजमा जानु जस्तो पनि, तर यता निर्माण व्यवसाय थालिएछ है, अप्ठ्यारो छ। ल ठिक छ, एकदमै लामो कुराकानी भयो।
ठिक छ, हस् हस् हस्, ल thank you, हस्, thank you, thank you.
Thank you very much.